पर्ला पर्ला म छु, सुरु गर्दै ल। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। कमेन्ट आउँछ नि यहाँ। एम्बिसन गुरुबाट सञ्चालन हुने यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उल्लेखनीय उपस्थिति रहोस्। आजको ऱ्यापिड फायर सेसनलाई हामी श्री गणेश गर्न गइरहेको छौँ। ल, ट्याक्कसँगले यहाँहरूको उपस्थिति रहोस् होइन। आज अलिकति लेट भयो, अब काठमाडौँमा जताततै पानी परिरहेको छ होइन, अब आउँदा आउँदै ढिलो भयो। यहाँहरूकोतिर पानी कतिको परिरहेको छ ल ट्याक्क अपडेट गर्नुहोस् त। अन्त आरती, पानी परेको छ कि छैन, मौसम कस्तो छ? अब सुरक्षित रहनु होला होइन। खोला बाढी खरे यति बेला त उर्लिएर आउँछ, सबैजना सुरक्षित रहनु होला, आफ्नो पढाइमा मग्न रहनु होला। अब विभिन्न अब भ्याकेन्सीहरू आउने टाइम लागिसक्यो होइन। अब खाद्यान्न संस्थानहरूको त भ्याकेन्सी आइ पनि रहेको छ। ल, छोटो मिठो तपाईँहरूलाई जानकारी सम्प्रेषण गर्दै म अगाडि बढ्न चाहन्छु। अब एम्बिसन गुरुमा जसुकैले जेसुकै भने पनि, जसले जे भने पनि एम्बिसन गुरुमा यो नासु पढ्ने साथीहरूको चाहिँ लर्को लाग्न छोडेको छैन। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सपोर्ट एम्बिसन गुरुलाई नासुका साथीहरूले व्यापक रूपमा देखाइरहनु भएको छ। यदि हजुर पनि देखाउन चाहनुहुन्छ भने भोलि 30 गते बिहान है, बिहान ट्याक्कै 6:30 एम्बिसन गुरुको फिजिकल बिल्डिङमा भिजिट गर्नुहोला। अथवा तपाईँलाई आउनलाई केही समस्या भयो, बाटो बिर्सिनु भयो, अल्मलिनु भयो भनेदेखि यो नम्बरमा ट्याक्क फोन हानिहाल्ने, ल हजुर बाटो बिर्सिएँ नि देखाइदिनु पऱ्यो भनेर ट्याक्क फोन गर्ने होइन। अथवा हाम्रो हटलाइन नम्बर यसमा कल गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। व्यापक रूपमा क्लास चलिरहेको छ। आइतबार आजबाट नयाँ क्लास सुरु भइसकेको छ। यहाँहरू ट्याक्क भोलिबाट पढ्न आउने कुरो त्यति हो। ल, म अगाडि बढेँ। अर्को एएसआईको क्लास व्यापक रूपमा भोलि चाहिँ छुट्टी छ क्यारे फेरि है। ल, अब एएसआईका साथीहरू कसैले मलाई हेर्दै हुनुहुन्छ भने भोलि हाम्रो राजीव सर सिकिस्तै बिरामी होइन, उहाँको खुट्टामा समस्या छ क्यारे, एकदमै आज पनि खुट्टामा समस्या छ भन्दै हुनुहुन्थ्यो, हिँड्न पनि अप्ठ्यारो भइरहेको थियो सरलाई। गेट वेल सुन भन्न चाहन्छु सर है, एकदमै छिटो ठिक भएर पढाउन आउनु होला। ल, भोलि चाहिँ एएसआईका साथीहरूको छुट्टी छ, हजुरहरू घर आनन्दले बस्ने, 8 बजे ओपन कम्पिटिसन इक्जाम दिन आउने है। ल, म अगाडि बढ्न चाहे। ब्याङ्किङ तथा सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा हाम्रो सूर्य सरले खुबै मेहनत गरेर पढाइरहनु भएको छ। भोलि 30 गते बिहान 6:30 बजे यहाँहरू ट्याक्कसँगले पढ्न आउने है। केही समस्या पऱ्यो भने डिटेल्सको लागि यहाँनिर फोन नम्बर छँदैछ। ल, अब भोलि विश्वको भूगोलको होइन, विश्वको भूगोलको चाहिँ परीक्षा हुँदैछ। अरूभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको विश्वको भूगोलबाट 100वटा प्रश्न आउँछन्। यी 100वटा प्रश्नमा तपाईँले टप गर्नुभयो भने चाहिँ टप 5 पाँचजनालाई 500-500 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। यहाँहरू आएर ट्याक्कसँगले टप गर्नुहोला, मेरो कुरो त्यति हो। ल, आजको ऱ्यापिड फायर सेसनलाई हामी सुरुवात गर्न चाहन्छौँ। पछिल्लो समय उपस्थित हुनुभएका सम्पूर्ण मेरा माननीय, सम्माननीय होइन, आदरणीय, पूजनीय सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागतका साथ स्वागत गर्दै आजको ऱ्यापिड फायरको फर्स्ट क्वेसन यहाँहरूको मोबाइल स्क्रिनमा है, ल्यापटपबाट हेर्नु त कोही हुनुहुन्न नि। ल, कमेन्ट गर्नुहोस् त, सुरु गरौँ होइन त? ल, भनिहाल्नुहोस् त, सुरु गरौँ कि नगरौँ? ल, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 20, वैशाख 22, वैशाख 24, वैशाख 26। ल, कमेन्ट गर्नुहोस् त। पहिलो प्रश्न नै यहाँहरूको स्क्रिनमा आइसकेको छ। फटाफट एन्सर दिनुहोस्, अरू कुरो यस्तै हो होइन। नेपालकै भूगोलले आलु खायो रे। विश्वको भूगोलले केही प्रगति गर्ला नि त। ट्याबबाट हेर्दैछु। ल, सी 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 भन्दै हुनुहुन्छ।
अब यो प्रश्नको एन्सर नमिलाउनु त को हुनुहुन्छ होला र यहाँ, होइन? यसो सोधिदिउँ भनेर मात्रै सोधिदिएको यो प्रश्न। ल, पक्कै पनि यहाँहरूले वैशाख 24 गते लगाइसक्नु भएको छ होला है। अब नलगाउनु भएको भए साथीहरूले यहाँ हेर्ने, हेर्नुहोस् त, गोर्खा पत्रको स्थापना, गोर्खा पत्रको स्थापना कहिले भएको त भन्दाखेरि 1958 होइन, वैशाख कति गते त भन्दा 24 गते भएको हो। यही यो गोर्खापत्रको स्थापनाको सम्झनामा के गर्न थालिएको त भन्दाखेरि राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको। राष्ट्रिय पत्रकारिता दिवस 2082 को नारा, पत्रकारिता दिवस 2082 को नारा चाहिँ के रहेको छ त भन्दाखेरि ल बिर्सेँ नि त, विश्वसनीय सूचनाको आधार, हेर्नुहोस् त, विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार, हैन? अब यो पत्रकार भन्ने बित्तिकै दिवाकर शाह सम्झिहाल्नुहोस्। हेर्नुहोस् त, विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार 2082 को चाहिँ नारा रहेको छ। ल साथीहरू, कतिजनाले मिलाउनु भयो भन्नुहोस् त। अब जतिजनाले मिलाउनु भयो सबैजनालाई शुभकामना व्यक्त गर्दै म अर्को क्वेसनतर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 2 यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु, यहाँहरूले ट्याक्कसँगले कमेन्ट गर्नुहोला। ल, क्वेसन नम्बर 2 तपाईँको स्क्रिनमा। बीसीजी खोपको आविष्कारक को हुन्? Louis Pasteur, Albert Calmette, Robert Austin, Jack Salk. ल कमेन्ट गर्नुहोस् त, तिज आउँछ हजुर। अहिले चाहिँ यसको एन्सर कमेन्ट गर्नुहोस् न। फटाफट कमेन्ट गर्नुहोस्, 3 सेकेन्ड बाँकी छ। ल, बडुवावाली पनि आइरे। ल हजुर, सबैजनालाई फेरि पनि स्वागत गर्दै म क्वेसन नम्बर 2 तर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 2 एकदमै सजिलो प्रश्न रहेको छ हैन। बीसीजी खोपको आविष्कारक को हुन्? Louis Pasteur, Albert Calmette, Robert Austin, Jack Salk. यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। तपाईँहरूले सबैजनाले ए गर्नुभएको छ, कहिलेको कमेन्ट गर्दै हुनुहुन्छ भन्नुहोस् त। ल, यसको सही आन्सर रहेको छ, हेर्नुहोस् त, यसको सही आन्सर के रहेको छ त भन्दाखेरि अल्बर्ट क्लाइमेट रहेको छ। लुइस पास्चर चाहिँ को हो त भन्दाखेरि रेबिज भ्याक्सिनको चाहिँ आविष्कारक को हुन् त भन्दा लुइस पास्चर हुन् हैन। रोबर्ट क्लाइमेटले चाहिँ के गरेका हुन् त भन्दा बीसीजी खोपको आविष्कार गरेका हुन्। यो बीसीजी खोप के को लागि दिइन्छ त भन्दाखेरि क्षयरोगको लागि दिइन्छ, क्षयरोगको लागि दिइन्छ। यो नर्मली जन्मनु बित्तिकै जन्मिनु बित्तिकै चाहिँ के गरिन्छ भन्दा बीसीजी खोप लगाइन्छ। यसको म्याक्सिमम डेट भनेको चाहिँ कति वर्षसम्म लगाइसक्नुपर्छ त भन्दा 1 वर्षभित्रमा चाहिँ के गरिसक्नुपर्छ त यो बीसीजी खोप लगाइसक्नुपर्छ। विशेष गरी यो चाहिँ यसले क्षयरोगबाट चाहिँ के गर्ने गर्छ त भन्दाखेरि बचाउने गर्छ है। ल, अब यो बीसीजीको कहिलेकाहीँ तपाईँहरूलाई के सोधिन सक्छ त भन्दा फुल फर्म सोधिन सक्छ। बेसिल है, जीबाट सीबाट कालमेट हैन, त्यसपछि जीबाट GUERIN, ग्युरिन। ल हेर्नुहोस् त, यसको फुल फर्म रहेको छ। ओके, म अगाडि बढ्न चाहन्छु अर्को क्वेसनतर्फ है त। क्वेसन नम्बर 3 तपाईँको स्क्रिनमा राख्न चाहे। ब्ल्याक होलबाट रेडिएसन निस्किन्छ भनी हुनुपर्ने रहेछ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? Stephen Hawking, Albert Einstein, Charles Darwin, Louis Pasteur. ल कमेन्ट गर्नुहोस् त। ल यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो। कमेन्ट चाहिँ कति गर्नुभयो भन्नुहोस् त, कति कमेन्ट गर्नुभयो? ABCD। अब यहाँहरूको कमेन्ट फेरि उही मुगलिनको जाममा परेर आउँछ क्या। के के भन्दै हुनुहुँदैछ? ल बेसमारी गाली गरिरहनु भएको रहेछ त। 3 को ए, ठिक छ हजुर। पवित्रा, कृतिका, आरती, शान्ति, राम होइन, अनिता, अरू गीता, सलिन, अरू ज्योति, सरिता, अशोक, सक्यो त कमेन्ट। ल कुमारी, राम। ल ओके, यसको तपाईँहरूले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। ब्ल्याक होलबाट रेडिएसन निस्किन्छ भने पत्ता लगाउने वैज्ञानिक को हुन्? पक्कै पनि तपाईँहरूले पढ्नुभएको छ भनेदेखि यसको सही आन्सर लगाइसक्नु भएको छ। एकेन म्याम के भन्दै हुनुहुन्छ? स्टेफेन हकिङ भनेर यदि तपाईँले लगाउनु भएको छ भनेदेखि तपाईँको एन्सर मिलिसकेको छ। यो ब्ल्याक होलको सबभन्दा पहिला सर्वप्रथम यसको तस्बिर कहिले सार्वजनिक गरियो त भन्दा तस्बिर, ल हेर्नुहोस् त, तस्बिर कहिले गरियो? 2019 कि 1920 हो? 1920 अप्रिल, अप्रिल कतिमा? अप्रिल 10 मा होइन त, कि 2020 हो? ए 2019 हो? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त हजुर, यसको 1920 कि 2019? कमेन्ट आएन नि, हाइवेमा रोकियो। ल यसको चाहिँ कमेन्ट गर्नुहोस् न। अम्बिका काफ्लेजी गरिहाल्नुहोस् त छिटो छिटो, हेर्दा हेर्दा आँखा टटाइसक्यो। खोइ खोइ आएन नि, एउटा देख्दिनँ त, किन हो? Why are you lazy? ल ल धन्यवाद रामजी। हेर्नुहोस् त, 2019 अप्रिल 10 मा चाहिँ के गरियो त भन्दाखेरि पहिलोपल्ट यसको यो ब्ल्याक होलको तस्बिर सार्वजनिक गरियो होइन। ब्ल्याक होलबाट रेडिएसन निस्किन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् त भन्दाखेरि स्टेफेन हकिङ्स हो। यो रेडिएसनको मार्फतबाट के हुन्छ त भन्दाखेरि सूर्यको प्रकाश कहाँ आइपुग्छ त भन्दा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय भनेको कति हो त भन्दाखेरि 8 मिनट 20 सेकेन्डको समय लाग्दछ है। ल म अगाडि बढेँ क्वेसन नम्बर 3 तर्फ अगाडि, 3बाट 4 तर्फ अगाडि बढ्न चाहन्छु। यसको सही आन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्दै म अगाडि बढेँ। ल क्वेसन नम्बर 4, हाम्री बहिनी तल दिएका मध्ये कुन विकल्पसँग सम्बन्धित रहेको छ? ल हाम्री बहिनी दिनुहोस् त। परिवार नियोजनसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, वातावरण मैत्री सपिङ ब्यागसँग सम्बन्धित, गहुँ बालीमा लाग्ने घात रोगसँग सम्बन्धित।
समय समाप्त भइसकेको छ। यहाँहरूले दिनुभएको सही एन्सर के रहेको छ हामी हेरि नै हाल्नेछौँ। अब यसको सही एन्सर यहाँहरू सबैजनाले दिनै सक्नुभएको छ। सुशान्त खड्काले दिनुभएको छ, नरेन्द्र विक्कले दिनुभएको छ, होइन, बबिता घरतीले दिनुभएको छ, बालकृष्ण बुढाले दिनुभएको छ, अरू फेरि सबैले सही एन्सर कमेन्ट गर्नुभएको छ क्या। यहाँहरू फेरि ट्यालेन्ट ट्यालेन्ट हुनुहुन्छ। पिएससीले दिनुभएको छ, धामीजीले पनि दिइसक्नु भएको छ, सुभाष सरले पनि दिइसक्नुभयो। ल ओके, हामी यसको सही एन्सर हेर्नतर्फ अगाडि लागिरहेको छौँ। यसको सही एन्सर रहेको छ वातावरण मैत्री सपिङ ब्याग रहेको छ, होइन। पर्यटनसँग सम्बन्धित के हो त भन्दाखेरि भिजन 2005 रहेको छ। परिवार नियोजनसँग सम्बन्धित भिजन 2020 रहेको छ। यो वातावरण मैत्री भइहाल्यो, हाम्री बहिनी, होइन। गाउँबालीमा लाग्ने घातक रोगलाई के भनिन्छ त भन्दाखेरि UG 99 है। अब यो त लोकसेवा पढ्ने साथीहरूले सुरुमै यही पढ्नुभयो होला क्या, होइन। ल असिमजी 100% भन्दै हुनुहुन्छ, तपाईँको 100% डेफिनेटली है त। ल क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्छु म। के छ तपाईँहरूको भनाइ यसमा? राखौँ है। ल मनोज सर, तपाईँको नाम नलिकन त अनि यो के भन्छ सेसनै कम्प्लिट हुँदैन नि त। ल ब्याग भनेपछि ऊ सिधै। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति कसले गर्दछ? न्याय परिषदको सिफारिसमा प्रधानमन्त्रीले, संवैधानिक परिषदको सिफारिसमा प्रधानमन्त्रीले, न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। ल कमेन्ट गर्नुहोस् त। एकदमै गजबको प्रश्न आइसकेको छ यहाँहरूको स्क्रिनमा, होइन। ल एकदमै गजबको प्रश्न यहाँहरूको स्क्रिनमा आइसकेको छ। अब तपाईँहरूले यसको सही एन्सर कमेन्ट गर्नुभयो भन्ने कुरामा म विश्वस्त छु, होइन। एकछिन नाम पढ्नु पऱ्यो। अमरजी के छ तपाईँको खबर? ल अस्मिका राई, रञ्जना म्याम तपाईँलाई त म भन्दा भन्दा थाकिसकेँ हो, हामीसँग योभन्दा अप्सनै छैन। ल बसन्त सरको पनि आइसकेको छ। बसन्त सर कि म्याम परबाट देखिनँ है। ल प्रेमिका म्यामको पनि आइसकेको छ, मिरा एकेन, अरू सबैजनाको डी आएको छ। अब यसको एन्सर डी नै हुनुपर्छ कि के हो भन्नुहोस् त। ल होइन त, यसको सही एन्सर हेर्नुहोस् त। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले के गर्ने रहेछ त भन्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्ने रहेछ। प्रधान न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल भन्नुहोस् त, 6 वर्षको हुन्छ, होइन। हाल यो प्रधान न्यायाधीश नेपालका प्रधान न्यायाधीश को हुन् भन्नुहोस् त? प्रकाश मान सिंह राउत हुन्, होइन। उनी कति प्रधान न्यायाधीश हुन् त भन्दाखेरि प्रधान न्यायाधीश कति हुन् भन्नुहोस् त? ल 32औं हुन्, होइन, 32औं। उनको नियुक्ति कहिले भयो? 2081 असोज कति गते त? 20 गते प्रकाशमान सिंहको के भयो त भन्दाखेरि नियुक्ति भयो। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीश को हुन् त? प्रकाशमान सिंह राउत हुन्। भनेदेखि न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले के गर्छ त भन्दाखेरि न्यायाधीशको नियुक्ति गर्छ। कसको नियुक्ति गर्ने रहेछ त? न्यायाधीशको नियुक्ति गर्ने रहेछ। भनेदेखि न्यायाधीशको कार्यकाल चाहिँ कति वर्षको हुन्छ त? कार्यकाल 3 वर्षको, 3 वर्षको हुन्छ है। कुरो क्लियर छ भन्नुहोस् त। ल अब यहाँहरूले दिइ नै हाल्नुहुन्छ बाँकी कुराहरू त, होइन। क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्यो है त। क्वेसन नम्बर 6 तपाईँको स्क्रिनमा। लाली गुराँसलाई नेपालको राष्ट्रिय फुलको मान्यता कहिले प्रदान गरियो? 2019 वैशाख 27, 2019 जेठ 27, 2019 असार 27, 2019 साउन 27। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ हैन। अब यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ है। के के हो बाँकी छ? कसैको बाँकी छ भन्नुहोस् त। यस्तो क्या हजुर, म हजुरहरूलाई भन्दा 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 मेरो घाँटी दुखिसक्यो, घाँटी सुकिसक्यो होइन। यो बोर्डमा दुईटा अप्सन छ, एउटा अप्सन रेड छ अनि अर्को अप्सन भनेको चाहिँ उयो छ। यी अब म कुनले लेख्नु ल भन्नुहोस् त। यसले लेखेको देखिन्छ? हेर्नुहोस् त, लाली गुराँस, लाली गुराँस है। ल भन्नुहोस्, यो दुईटा अप्सन मध्ये यो एक नम्बर होइन, यो दुई नम्बर। ल ल भन्नुहोस् कुनले लेखौँ म? तपाईँले जुनले भन्नुहुन्छ म त्यसैले लेख्छु। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। खोइ दुइटैले देखिँदैन होइन त अप्सराजी? हो त्यही भएर अब व्हाइट भन्नु नभएको कुरो ल्याएर जोड्नुहोस्, काहीँ केही नपाएर अब ल्याएर व्हाइट जोडिदिनुहोस् होइन। त्यही भएर हो नि त। ल नभन्नुहोस् न व्हाइट है। ओके हेर्नुहोस् त, लाली गुराँसलाई नेपालको राष्ट्रिय फुलको मान्यता कहिले प्रदान गरियो भनेर प्रश्न रहेको छ। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि विक्रमसम्म 2019 वैशाख 27, 2019 जेठ 27, 2019 असार 27, 2019 साउन 27 रहेको छ है। ल हस् हजुर, सेतो छैन हजुर। ल 2019 असार 27 रहेको छ होइन। अब मैले धेरैजना साथीहरूको कमेन्ट चाहिँ ए देखिरहेको छु, मैले भेटेको मैले पढेको चाहिँ यही नै हो है। अब I don't know who is wrong here है। 2019 असार 27 मैले भेटेको, मैले पढेको। अब यहाँहरूले धेरैजनाले वैशाख 27मा कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ यसलाई नै मान्यता दिएँ। अब नेपालमा लाल गुराँस होइन, नेपालको राष्ट्रिय फुल कुन हो त भन्दाखेरि गुराँस हो, गुराँस। अब गुराँस मध्ये लाली गुराँस चाहिँ एउटा के हो त भन्दाखेरि प्रकार हो। यस्ता प्रकारहरू नेपालमा कति प्रकारका छन् त भन्दाखेरि अस्ति नै एकपल्ट गोरखापत्रले के गरेको थियो भन्दाखेरि 21 प्रकारको चाहिँ 31 प्रकारको लाली गुराँसहरू नेपालमा पाइन्छ भनेर प्रकाशन गरेको थियो। अब मैले बच्चैदेखि पढ्दै आएको कुरा चाहिँ के त भन्दाखेरि नेपालमा 32 प्रकारका गुराँसहरू पाइन्छ, गुराँस होइन। त्यो मध्ये सबभन्दा ठुलो चाहिँ कुन हो त भन्दाखेरि ठुलो चाहिँ लाली गुराँस हो भनेर मैले पढेको है। अब मेरो दिमाग त परिवर्तन भएको छैन होइन। अब यहाँहरूलाई कसैले भुट्याछन् भनेदेखि अब तपाईँहरूले प्रकार चाहिँ जति पनि राख्न सक्नुभयो। एकपल्ट यो गोर्खा के भन्छ ज्ञान सागरले चाहिँ 31 हालेको थियो है। त्यसपछि अब यसमा अर्को कुरा भनेको मिल्के डाँडा, गुराँसको राजधानी, गुराँसको राजधानी चाहिँ कहाँ भन्छ त भन्दाखेरि राजधानी मिल्के डाँडा। ल यो कहाँ पर्छ त? इलाममा पर्छ है। यसको सही एन्सर दिनुभयो यहाँहरूले। अब कालो पार्टीमा म चकले लेख्छु हो। ल हस् हजुर, म अगाडि बढेँ क्वेसन नम्बर 7 तर्फ। उसले रोजेको बाटो कृतिका लेखक को हुन्?
सोमकाजी शाक्य, शेरबहादुर कार्की, राधा पोखरेल, पारिजात। ल यसको सही एन्सर यहाँहरूले कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ हैन। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो, गर्नुभयो हैन। ल ओके, अब साहित्यतिर रुचि भएका साथीहरूले यसको सही एन्सर लगाइ नै सक्नुभएको छ है। हेर्नुहोस् त, उसले रोजेको बाटो कृतिका लेखक चाहिँ को हुन् त भन्दाखेरि पारिजात। अब यहाँनिर मैले रोजेको बाटो है, मैले रोजेको बाटो कृतिका लेखक चाहिँ को हुन् त भन्दाखेरि बाटो कृतिका लेखक हुन् सोमकाजी शाक्य हुन् हैन। त्यसपछि उसले रोजेको बाटो चाहिँ को हो त भन्दाखेरि पारिजात हुन्। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अलग बाटो, अलग बाटो कृतिका लेखक चाहिँ को हुन् त भन्दाखेरि अलग बाटो कृतिका लेखक शेरबहादुर कार्की हुन्। हेर्नुहोस् त है, अलग बाटो कृतिका लेखक को हुन् त भन्दाखेरि शेरबहादुर हुन्। र उसले रोजेको बाटो सोमकाजी शाक्यको भयो हैन। त्यस्तै गरी म हिँडेको बाटो चाहिँ कसको हो त? म हिँडेको बाटो चाहिँ कसले लेखेका हुन् भन्दाखेरि फेरि राधा पोखरेलले लेखेका हुन्। मैले रोजेको सोमकाजी, उसले रोजेको पारिजात, म हिँडेको राधा र अलग बाटो चाहिँ कसको? शेरबहादुर कार्कीको। यो क्वेसन नम्बर 7 को सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। म अगाडि बढ्न चाहन्छु। हस् हजुर कृष्णजी, म आउँदैछु। ल, मरेको लासलाई काटी टुक्रा टुक्रा पारी चिल गिद्धलाई खुवाउने जाति कुन हो? डोल्पो, कुसवाडिया, थारू, सतार। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले दिनुभएको सही एन्सर के हो त? ल दिनुभयो एन्सर ए ए ए ए, सबैजनाको ए आइरहेको छ, डोल्पो आइरहेको छ है, ए is right आइरहेको छ। डोल्पो। ल यहाँ डोल्पो चाहिँ कोही हुनुहुन्न? डोल्पो नै जाति भएको चाहिँ भन्नुहोस् त, कोही हुनुहुन्छ कि? ल ओके, यसको सही एन्सर हेर्नुहोस् त, डोल्पो नै रहेको छ। You're right होइन। मरेको लासलाई काटी टुक्रा टुक्रा पारी चिल गिद्धलाई खुवाउने जाति चाहिँ कुन हो त भन्दाखेरि डोल्पो हो। यो सतारले चाहिँ के गर्छ त भन्दाखेरि मरेपछि, मान्छे मरेपछि होइन, मरेपछि के गर्छ त भन्दाखेरि कुखुराको चल्लासँग, कुखुराको चल्लासँगै गाड्छ होइन, चल्लासँग गाड्ने चाहिँ को हो त भन्दाखेरि सतार हो है। थारूले चाहिँ के गर्छ त भन्दाखेरि मान्छे मरेपछि यदि लोग्ने मान्छे भयो भने घोप्टो पार्ने, घोप्टो पारेर गाड्ने। अनि स्वास्नी मान्छे भयो भने चाहिँ के गर्ने त भन्दाखेरि उत्तानो पारेर गाड्ने। गाड्ने कसले गर्छ त भन्दाखेरि यी थारूले गर्छ। कुसवाडीले चाहिँ के गर्छ त भन्दाखेरि लास वरिपरि बसेर होइन, लास वरिपरि, यसरी नलेखौँ, वरिपरि बसेर रक्सी खान्छ, रक्सी खाने। ल, रक्सी खाने जाति चाहिँ को हो त भन्दाखेरि कुशवाडिया हो। र लासलाई काट टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चाहिँ डोल्पो हो। कुरो बुझ्नुभयो? ल रञ्जनाजी, अर्को क्वेसनतर्फ, क्वेसन नम्बर 8 तर्फ अगाडि बढे। 8 होइन 9 तर्फ। ऐतिहासिक जनमत सङ्ग्रह हुँदा कति प्रकारको मतपत्र हैन को व्यवस्था गरिएको थियो? 2, 3, 4। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो हैन? दुईवटा हेर्नुहोस् त, कतिवटा रहेको छ त यसको सही आन्सर भन्दाखेरि दुईवटा रहेको छ है। एउटा पहेँलो र अर्को के त भन्दाखेरि निलो हैन। पहेँलो चाहिँ कसको लागि त भन्दाखेरि पञ्चायतको लागि, पञ्चायत व्यवस्थाको लागि। र अर्को निलो भनेको चाहिँ कसको लागि त भन्दा बहुदलीय व्यवस्थाको लागि गरिएको थियो। भनेदेखि अब यसमा जित चाहिँ कसको भयो त भन्दाखेरि पञ्चायत व्यवस्थाको भयो। पञ्चायत व्यवस्थाले कति ठाउँ जितेको थियो त भन्दाखेरि 55 ठाउँ जितेको थियो र बहुदलीय व्यवस्थाले चाहिँ 20 ठाउँ जितेको थियो। कति भयो? 75 भयो, 75 यसरी भयो। अब यसको यो घोषणा कहिले भयो? घोषणा भन्नुहोस् त, 2036 वैशाख कति गते त? वैशाख 10 गते, सरी होइन ज्येष्ठ 10 गते है। यो कहिले भयो घोषणा? 2036 यहाँ ज्येष्ठमा भयो, ज्येष्ठ 10 गते भयो। निर्वाचन कहिले भयो? निर्वाचन 2037 वैशाख 20 गते भयो है। र यसको मत परिणाम चाहिँ कहिले आयो त भन्दा, मत परिणाम चाहिँ कहिले आयो त भन्दाखेरि 2037 ज्येष्ठ कति गते? ज्येष्ठ 1 गते आयो है। ल हस् हजुर, 10 बजीसम्म समय छ मेरो, अनि होइन 10 बजीसम्म त लानु पर्यो नि त। ल हस् हजुर, कोसिस जारी छ। क्वेसन नम्बर 10 तर्फ म अगाडि बढेँ। यसको सही आन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। ल, राणाकालीन प्रशासनिक पदमध्ये भारद्वारले तलका मध्ये कुन पदलाई जनाउँथ्यो? प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मन्त्री स्तरीय पद। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। यहाँहरूको कमेन्टको लागि समय खुल्ला रहेको छ हैन, सक्यो नि त अहिले त समय। ल समय सकिसकेको छ। राणाकालीन प्रशासनिक पदमध्ये भारद्वारले तलका मध्ये कुन पदलाई जनाउँथ्यो? मनोज बी, सुवाङ ए, रञ्जना मन्त्री, प्रेम डी, रेजिना बी, मन्त्री गणेश बी। ल है, ल हेर त, मलाई फोन आयो नि, एउटा फोन उठाउँछु ल, एकैछिन है त। हेलो,
कता हुनुहुन्छ सर?
म क्लासमा छु, भन्नु त।
ऱ्यापिड फायर चलाइरह हो?
हो,
मैले सानो सोधिहालेँ, सेक्सन अफिसरको कसले हेर्नुहुन्छ अहिले फिजिकल?
फिजिकल हामीले नै हेर्ने हो भन्नु न।
सुनेको थिएँ हाम्रो नोट दिन्छ भने डेली प्रिन्ट आउट।
डेली दिँदैन हौ, एकैचोटि दिने हो।
ए ल, एक सेट मलाई पनि राखिदिनु पऱ्यो ल।
ए हस् हजुर,
ल, भोलितिर म यसो मिलेसम्म के के मटेरियल छ त?
भोलि चाहिँ होइन, केही समय लाग्छ।
ए ल, जे जे हुन्छ यसो रिमाइन्ड गर्नु है।
हस् हस् हजुर, हस्, ल धन्यवाद है। साथीहरू, कसैलाई सेक्सन अफिसर पढ्न मन छ भनेदेखि एम्बिसन गुरुमा सेक्सन अफिसरको व्यापक रूपमा क्लास भइरहेको छ। अब नेपाली इङ्ग्लिस दुइटै मिडियममा क्लास भइरहेको छ होइन। तपाईँ इङ्ग्लिस मिडियमबाट पढ्न चाहनुहुन्छ भने तपाईँको लागि पनि क्लास एभाइलेबल छ। त्यस्तै गरी नेपाली मिडियमबाट पनि क्लास गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको लागि क्लास एभाइलेबल रहेको छ। होइन म त रिटर्न मात्रै पढ्ने, फर्स्ट पेपर त मैले घरमै पढेर सिद्धाइसकेँ, लाइभ हेरेर सिद्धाइसकेँ भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि तपाईँको लागि असार होइन साउनको पहिलो हप्ताबाट रिटर्नको क्लास हुँदैछ है। ट्याक्कसँगले भर्ना गर्ने, पढिहाल्ने। ल हस् हजुर। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, मन्त्री रहेको छ। अब तपाईँहरूले यदि मन्त्री लगाउनु भएको थियो भनेदेखि तपाईँहरूको सही एन्सर मिलिसकेको छ। अब यो प्रधानमन्त्री भनेको चाहिँ को त भन्दाखेरि मुख्तियार होइन। अब यहाँहरूले काजी त सुन्नुभयो होला नि त होइन, काजी सुन्नुभएको थियो होला। काजी भनेको चाहिँ को त भन्दाखेरि मन्त्री स्तरीय पद होइन। मन्त्री भन्दाखेरि चाहिँ के भन्नु पर्यो त? भारद्वार भन्नु पर्यो। र मुख्यमन्त्री भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त भन्दा बडा काजी भन्नु पर्यो। ल मुख्तियार भनेको चाहिँ प्रधानमन्त्री है त। हो हजुर गणेशजी, यहाँले त ठ्याक्कै थाहा पाउनुभयो नि, यहाँ त ज्योतिषी नै हो निक्लिनु भयो नि। एम्बिसन गुरुको ऱ्यापिड फायरको ज्योतिषी यहाँ नै हो है। ल क्वेसन नम्बर 11, कान्तिपुरलाई काठमाडौँ नामाकरण गर्ने राजा को हुन्? महेन्द्र मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, यक्ष मल्ल। ल कमेन्ट गर्नुहोस्। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ, यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो, लाइभलाई सेयर गर्नु भएन है। लोकसेवा तयारजी यहाँलाई हार्दिक स्वागत छ। सरस्वती, आरती, आरतीजी कतिवटा मिलाउनु भयो? चन्द्रा होइन, अरू बाँकी साथीहरू खै कमेन्ट किन नगर्नु भयो भन्नुहोस् त। मनोज सरको आएको आएकै छ अघिदेखि, अन्जन सर पनि आइसक्नु भयो नि त। ल सी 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 कतिवटा लेख्नु भयो हौ? एउटा लेख्नुहोस् न, एउटा लेखेर ट्याक्क रेस्ट हान्नुहोस् न होइन। ल राम सरको पनि आइसकेको छ। यसको सही एन्सर हेर्नुहोस् त, लक्ष्मी नरसिंह मल्ल रहेको छ होइन। कान्तिपुरलाई काठमाडौँ नामाकरण गर्ने मान्छे को हो त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। उहाँलाई के पनि भनिन्छ त भन्दाखेरि बौला काजी होइन, अथवा बौला राजा भनेर पनि कसलाई चिनिन्छ त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। उहाँले चाहिँ अब अरूको कुरा सुनेर आफ्नै ज्वाइँलाई चाहिँ के गरेका थिए त भन्दाखेरि घाँटी छिनालिदिएको थियो, काटिदिएको थियो होइन। त्यसपछि उहाँ के हुनुभयो त भन्दाखेरि राजा प्रताप मल्ललाई चाहिँ आफ्नो राजगद्दी छोडेर चाहिँ उहाँ चाहिँ बौला हुनुभएको थियो अरे है। यो काष्ठमण्डपको निर्माण गर्न लाउने मान्छे पनि को त हो त, को हो भन्दाखेरि यही लक्ष्मी नरसिंह मल्ल हुन् है। ल म अगाडि बढेँ क्वेसन नम्बर 12 तर्फ। यसको सही एन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म क्वेसन नम्बर 12 तर्फ अगाडि बढेँ। यस्तो छ क्वेसन। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी कुन सभ्यताबाट भएको? चिनिया सभ्यता, युनानी सभ्यता, रोमन सभ्यता, सिन्धु घाटीको सभ्यता। ल कमेन्ट गर्नुहोस् त सही एन्सर।
हो, काठमाडौँलाई 3वटा भागमा भक्तपुर, कान्तिपुर र के अरे ललितपुर, ललितपुर त हो नि त, विभाजन गर्ने यक्ष मल्ल नै हुन्। ल यहाँहरूले यसको पनि सही आन्सर कमेन्ट गरिसक्नु भएको छ होइन? अब हेर्नुहोस् त यसको सही आन्सर के रहेको छ, गर्नुभयो नि त रोमन। ल हेर्नुहोस् त, युनानी सभ्यताबाट सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको चाहिँ के भएको रहेछ त भन्दाखेरि थालनी भएको रहेछ होइन। अब नगर योजना विकास यो कहाँबाट सुरु भएको त? नगर योजना विकास कार्यको सुरुवात कहाँबाट भएको? विकास कार्यको सुरुवात चाहिँ यो सिन्धु घाटीको सभ्यताबाट होइन। इन्डुस भ्याली सिभिलाइजेसन कहाँबाट नै के भएको त भन्दा नगर योजना विकासको सुरुवात भएको होइन। ल म अगाडि क्वेसन नम्बर 13 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 13 यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। हेर्नुहोस् त यस्तो छ क्वेसन। यी सगरमाथाको नयाँ उचाइ सार्वजनिक भएसँगै सगरमाथाको उचाइ कति सेन्टिमिटर बढेको हो? 86 centimeter, 87 centimeter, 88 centimeter, 89 centimeter। ल कमेन्ट गर्नुहोस् त। मनिषा म्याम यहाँको कमेन्ट आइपुग्छ। हालसम्म यहाँको कमेन्ट आइपुगिरहेको छ। ल हो लक्ष्मी नरसिंह मल्ल। अब तपाईँहरूको कमेन्ट चाहिँ फेरि जाममा पर्छ क्या, जाममा परेर यहाँ कति बेला आइपुग्छ आइपुग्छ, आउन चाहिँ आउँछ तर ढिलो आउँछ। 13को ए भन्नुभएको छ, 13को ए भन्ने साथीहरू सबैजनालाई मेरो नि आएन रे। पुनम धमाला म्याम आइरहेछ, ढुक्कै आइरहेछ, ढुक्कै कमेन्ट गर्नुहोस् न। हो मन बहादुरजीको त आइसक्यो, अरूको त कुरै छोड्नु न। ल साथीहरू अब अरू कुरो यस्तै त्यस्तै हो होइन। मैले तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरूलाई एम्बिसन गुरुबाट पैसा तिर्न मन छैन, कमाउन मन छ भनेदेखि एम्बिसन गुरुमा भोलि ओपन कम्पिटिसन हुँदैछ है। ओपन कम्पिटिसनमा यहाँहरूको सहभागिता रहोस्। विश्वको भूगोलबाट क्वेसन आउँछ, 100वटा क्वेसन आउँछ। 100वटा क्वेसनमा यहाँहरूले टप गर्नुभएको 5जना, 1 2 3 4 5 जनालाई चाहिँ कति कति रुपियाँ त भन्दा 500 रुपियाँको दरले पुरस्कारको व्यवस्था गरिएको छ। यदि तपाईँहरू पुरस्कार लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले ट्याक्कसँगले भोलि 8 बजे है साथीहरू, 8 बजे के गर्ने त भन्दाखेरि एम्बिसन गुरुको पुतली सडक स्थित एम्बिसन गुरु बिल्डिङमा उपस्थिति हुने। अब यहाँहरूलाई उपस्थिति हुन गाह्रो भयो, काठमाडौँमा म जस्तै पहिलोपल्ट आउनुभएको छ भनेदेखि यो नम्बरमा फोन गर्ने है, यो नम्बरमा फोन गर्ने, ट्याक्कसँगले लोकेसन दिन्छौँ। लोकेसन दिइसकेपछि त यहाँहरू आउन सक्नुहुन्छ नि त। अनि अर्को कुरो के भनेदेखि तपाईँहरूले रोल नम्बर चाहिँ घरबाटै रजिस्टर गरेर आउनु है। रजिस्टर गर्न आउँदैन भनेदेखि म भनिदिइहाल्छु, एम्बिसन गुरु एप ओपन गर्ने, टेस्टमा होइन इभेन्टमा जाने, इभेन्टमा गइसकेपछि यहाँहरूले ट्याक्कसँगले त्यहाँनिर भोलिको इभेन्ट देख्नुहुन्छ, रजिस्टर गरेर आउने है। त्यति भएन भनेदेखि हाम्रो सन्तोष खड्का सरको भाइबर, सन्तोष खड्का सरको यही फेसबुक पेजमा चाहिँ भाइबरको लिङ्क राखिदिन्छौँ। भाइबरको लिङ्कको थ्रुबाट तपाईँहरू रजिस्टर गरेर आउने। त्यहाँनिर भाइबर ग्रुपमा चाहिँ हामीले लिङ्क हालेका हुन्छौँ क्या, एपमा रजिस्टर गर्ने लिङ्क हालेका हुन्छौँ, त्यसको थ्रुबाट गर्ने। ल जब चाहियो भनेदेखि सिभी पठाउने, सिम्पल सिम्पल हजुर, सिभी पठाउनुहोस् न। यी यहाँनिर हेर्नुहोस् त, hr@ambition.guru, यी सिम्पल यहाँ पठाउनुहोस् न, सकिगयो नि। यहाँबाट फोन गरेर तपाईँलाई चाहिँ ल हजुर काम गर्न आइदिनु पऱ्यो भनेर भनिहाल्नुहुन्छ नि। अमर सर, यी hr@ambition.guru, यति हो है। ल अगाडि बढेँ म, अब यहाँहरूसँग जति कुरो गरे पनि सकिन्न। यी अनलाइनवालाहरूले पनि परीक्षा दिने। हेर्नुहोस् त, यसको सही आन्सर 86 सेन्टिमिटर रहेको छ। अब यसको नयाँ उचाइ 2077 साल मङ्सिर 23 गते के भएको त भन्दाखेरि 23 गते सगरमाथाको उचाइ 8848 मिटरबाट बढेर कति पुगेको हो त भन्दाखेरि 8848.86 मिटर पुगेको हो। 800 मिटर चाहिँ के भएको हो त भन्दाखेरि नयाँ उचाइ रहेको छ, नयाँ उचाइ। ल नेपाल र चीनबाट गएको संयुक्त टोलीले चाहिँ के गरेको हो त सगरमाथाको उचाइ थपिदिएको हो है त। ओके, क्वेसन नम्बर 14 तर्फ अगाडि बढे। तलका मध्ये कुन वायुलाई डाक्टर वायु भनी चिनिन्छ? टोर्नाडो, चिनुक, सिरेक्को, हर्माटन। ल कमेन्ट गर्नुहोस् त, गजबको क्वेसन आयो नि त यहाँ। ल हेर्नुहोस् त, समय समाप्त भइसकेको छ, यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो है। ल सुरेन्द्रजी के भन्दै हुनुहुन्छ? बानियाजी हजुर आउनुभयो? ल यहाँको कमेन्ट देखेँ नि मैले है। ओके, अनलाइन पनि डी। ल हस् हजुर, यसको सही एन्सर यहाँ हेर्नुहोस् त के रहेको छ भन्दा हर्माटन रहेको छ है। यो पश्चिमी अफ्रिकाबाट गुएना के भन्छ यो खाडीतिर हैन, खाडीतिर बहने यो कस्तो वायु हो त भन्दा तातो वायु हो, तातो वायु हो। अब तातो वायु हुनु बित्तिकै के हुन्छ त भन्दाखेरि कीटाणुहरू चाहिँ सबै नष्ट हुन्छन् हैन। कीटाणुहरू नष्ट भइसकेपछि अब त्यहाँ रोग लाग्ने भयो त भएन नि हैन। यहाँ कसको काम गर्यो त भन्दा डक्टरको काम गर्यो। सो यसलाई के पनि भनिन्छ त भन्दाखेरि डक्टर वायु भनिन्छ, हर्माटन। अब यो टोर्नाडो भनेको चाहिँ अमेरिकातिर हैन, अमेरिकातिर बहने वायु हो, तिर बहने वायु। अब यो वायुलाई चाहिँ हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि भुमरी। भुमरी हामी सबैजनालाई के थाहा छ त भन्दाखेरि भुमरी चाहिँ के हुन्छ त विशाल हुन्छ हैन। हो, त्यही भुमरी के हो त भन्दाखेरि टोर्नाडो हो। अब सिरेक्को भनेको के हो त भन्दाखेरि सिरेक्को भनेको सहारा मरुभूमिको, सहारा मरुभूमि, सहारा मरुभूमिमा चल्ने वायुलाई के भनिन्छ? सिरेक्को भनिन्छ। अब सिरेक्टो, सिरेक्को, सिरेटो, सिरेटो भनेको चाहिँ फेरि साथीहरू कहाँ त भन्दाखेरि हिमालयन पर्वतमा क्या हैन, हिमालयन पर्वतमा बहने वायुलाई के भनिन्छ त भन्दाखेरि पर्वतमा बहने वायुलाई भनिन्छ सिरेटो भनिन्छ। सिरेक्को भनेको चाहिँ सहारा मरुभूमिमा बहने वायु भयो। अनि यो चिनुक भनेको चाहिँ कहाँ त भन्दाखेरि रक्की पर्वत, रक्की पर्वत, रक्की पर्वतमा बहने वायुलाई चाहिँ के भनिन्छ त भन्दा चिनुक भनेर भनिन्छ। म अगाडि बढ्न चाहन्छु। ल लोकसेवा तयारीजी, अनि मेरो फोनको पछाडि लागेर हुन्छ त, आफ्नो तयारी गर्नुहोस् न खुरुखुरु है। होइन ल हो, मेरी मायालाई नै फोन गरे हो। ल okay, question number 15, inner planet र आउटर प्लानेटलाई तलका मध्ये कुन ग्रहले छुट्याउँछ? मङ्गल ग्रह, बृहस्पति ग्रह, शिशु ग्रह, फुच्चे ग्रह। ल कमेन्ट गर्नुहोस् त। सही एन्सर कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, समय समाप्त भइसकेको छ यहाँले है।
अब के गर्नु त हजुर, जिन्दगीमा जानेकै यति हो, अरू त केही जानिएन हाँस्न भन्दा। ल यसको सही आन्सर अब यहाँहरू धेरैजना कन्फ्युज हुनु भएर लगाउनुहुन्छ जस्तो मलाई लागिरहेछ क्या। ऊ निर्मलाजी अघि कन्फ्युज भएर लगाइसक्नुभयो, मङ्गल भनेर दिइसक्नुभयो। विद्याजीको फेरि के हो यो बुझि नसक्नु छ। ऊ एकेन्द्र सरले नि ए दिइसक्नुभयो होइन त? ल है अमर सर त्यहाँ सिभी पठाइराख्नु न, अनि बसेर कुरा गरौँला। ल यसको सही आन्सर हेर्नुहोस् त, शिशु ग्रह रहेको छ। अब हामी सबैलाई के थाहा छ त भन्दाखेरि शिशु ग्रह भनेको चाहिँ सबभन्दा सुरुमा बुध होइन, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, त्यसपछि शनि, अरुण होइन, वरुण हो। यो ग्रहहरूको बिचमा हेर्नुहोस् त, मङ्गल र बृहस्पतिको बिचमा बिच भएर यो बिच भएर चाहिँ सूर्यलाई परिक्रमा गर्ने सबै ससाना ग्रहहरू के हुन् त भन्दाखेरि शिशु ग्रह हुन्, शिशु ग्रह हुन्। यतापट्टिको यो जुन छ तपाईँले देखिरहनु भएको छ यो चारवटा होइन चट्टानी ग्रहहरू, यो चट्टानी ग्रहहरूलाई के भनिन्छ त भन्दाखेरि आउटर प्लानेट भनिन्छ होइन। र यो भित्रतिरका ग्रहहरू यो जुन मङ्गल, पृथ्वी, बुध, शुक्र छ नि, यसलाई भनिन्छ इनर प्लानेट भनिन्छ। यो आउटर प्लानेट र इनर प्लानेटलाई छुट्याउने ग्रह चाहिँ कुन हो त भन्दाखेरि शिशु ग्रह हो। शिशु ग्रहको सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त भन्दाखेरि ठुलो ग्रहलाई भन्छ सेरेस भन्छ यी है। ल शिशु ग्रहको सबैभन्दा ठुलो ग्रह कुन हो? सेरेस। कुरो बुझ्नुभयो? कुरो यति हो है, योभन्दा अरू के पनि छैन। ल साथीहरू, आजको ऱ्यापिड फायर सेसन सकियो। अब ऱ्यापिड फायर सेसन सकिसकेपछि यहाँहरूलाई थाहा नै छ हाम्रो के आउँछ त भन्दाखेरि हाम्रो आउँछ पिडिएफ आउँछ। त्यो पिडिएफ कहाँ आउँछ त भन्दाखेरि उहाँ आउँछ, यो मेरो फेसबुक पेजमा ट्याक्कसँग यहाँहरूले अहिले भर्खर अभ्यास गर्नुभएको कुरा अब रेड पेनले लेखेको देख्दैन भन्नुहुन्छ, सो मैले यहाँनिर पेजमा राखिदिन्छु, तपाईँहरूले यहाँबाट लगेर अध्ययन गर्नुहोला। ल कन्फ्युज के कुरा कन्फ्युज भन्नुहोस् त, म भनिदिइहाल्छु नि, म बाँचुन्जेल किन पिर गर्ने। फेरि लेख्नुहोस् त, मैले तपाईँको नाम चाहिँ पढ्न भ्याइनँ, म्यासेज मात्रै पढ्न भ्याएँ। सेम टु you. कसलाई हो विद्याजी, ज्ञान बाँडिदिनुहोस् न। अरू सेरेस, बानियाजीको आइसक्यो सेरेस। ल शुभरात्रि हजुर, राधेश्यामजी गुड नाइट, गुड नाइट हजुर सुरेन्द्र सर। ल के हो आज त दसैँ कटिसकेको छ नि त है। अब यहाँहरूलाई थाहा छँदैछ हामी प्रत्येक दिन 9 बजे आउँछौँ, यहाँहरूको उपस्थिति रहोस् 9 बजे हुन्छ। शिशु ग्रह भनेर सेरेसलाई चिनिन्छ होइन? के भन्नुहुन्छ? अहिले एउटा गीत आएको छ नि, सेरेस हो शिशु ग्रह भनेपछि तपाईँले धेरै कुरा पढ्नै पर्दैन क्या होइन। यो शिशु ग्रहको खोज सबभन्दा पहिला 1801 मा भयो होला होइन। यसमा तपाईँले एउटै याद गर्नुहोस् न, सेरेस सकिगयो नि, दायाँ बायाँ किन सोच्ने, धेरै सोच्यो भने धेरै टेन्सन हुन्छ है। धेरै सोच्यो, धेरै सोचेपछि धेरै पढिन्छ, धेरै पढेपछि बिर्सिन्छ, बिर्सेपछि टेन्सन, सक्यो। ल ओके, आजको ऱ्यापिड फायर सेसन हामी यहीँनिर इन्ड गर्छौँ। भोलि 9 बजे तपाईँहरूलाई भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। भोलि तपाईँहरू आउनु भएछ भनेदेखि ओपन कम्पिटिसनमा भेट्नेछौँ। गुड नाइट, नमस्कार हजुर, बाई। ल।